The biggest ever Tourism Destination Awards. We Will Rise presents मेरो गाउँ मेरो ठाउँ Video Challenge 2019. In association with Nepal Tourism Board, Visit Nepal 2020, and Film Development Board.
सुन्दरताको निखारसँगै चाँदी झैँ हिमाल टल्केछ। दुधले भरिएको कुण्ड काखमा च्याप्दै नुम्बुर हिमाल झल्केछ। प्रकृतिको रसपान गर्दै जीवन बिताइदिउँ घुमिफिरी। सोलुको दुधकुण्ड साँच्चिकै रहेछ स्वर्गद्वारी। सोलुको दुधकुण्ड साँच्चिकै रहेछ स्वर्गद्वारी। शिरमा हर प्रहर मुस्कुराइरहने नुम्बुर, खाटाङ र कारेलुङ हिमाल रङ्गी बिरङ्गी फूलहरूको माला लगाएर दुधै दुधले भरिएर छचल्किरहेछ सोलुखुम्बुको दुधकुण्ड। प्रकृतिको पुरै भए जति सबै परिभाषा यही मात्रै हो जस्तो। आमाले जस्तै नुम्बुरले पनि काखमा च्याप्दै ममता दिइरहे जस्तो, शान्त अनि निखारिएको सुन्दरता छुँदा पनि दाग लाग्ने जस्तो हो। दुधकुण्ड प्रकृति नै यही हो अनि दुधकुण्ड नै प्रकृति हो। सोलुखुम्बुको तत्कालीन टाक्सिन्दु गाउँ विकास समिति र हालको सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 1 टाक्सिन्दुमा एउटा प्राकृतिक स्वर्ग छ, जसको नाम हो दुधकुण्ड। जति नै शब्द खर्चिएर वर्णन गरे पनि सबै फिक्का फिक्का जस्तो लाग्छ त्यहाँ पुग्दा। नाम आफैमा भरिपूर्ण छ अनि उत्तिकै पवित्र पनि छ।
हजारौँ नरनारीहरू चाहिँ तीर्थयात्रीहरू दुधकुण्डमा जानुभएको छ। म पनि पुगेर आएँ। दुधकुण्ड असाध्यै पवित्र स्थल, यो हिमाल काखमा रहेको तीर्थस्थल हो, पुण्यस्थल हो, देवस्थल हो र त्यहाँ चाहिँ एकचोटि पुग्नै पर्दो रहेछ। त्यहाँ पुगेर जुन आनन्दको अनुभूति हुन्छ त्यो चाहिँ कहीँ पनि पाइँदैन भन्ने चाहिँ महसुस भयो।
आनन्द लाग्यो।
भएन, मस्त नुहाइयो।
अनि यो ठाउँमा चाहिँ आएर तपस्या गरेर बस्नु जस्तो लाग्यो मलाई।
एकदमै राम्रो लाग्यो होइन, प्रकृतिले दिएको रमणीय तीर्थस्थल होइन। जो कोही पनि एकचोटि चाहिँ यहाँ आएर एकचोटि भ्रमण गरेर दर्शन गर्नुपर्छ जस्तो लाग्यो।
समुद्री सतहबाट 4531 मिटर उचाइमा पर्ने दुधकुण्ड संस्कृति र प्रकृतिको एउटा पवित्र तीर्थस्थल हो। प्रकृतिले तथास्तु भनेर वरदान दिए जस्तो अनि सांस्कृतिक हिसाबले पनि सबै जात जातिलाई एकताको सूत्रमा बाँधिरहेको छ दुधकुण्डले। दुधकुण्डबारे विभिन्न किंवदन्ती र भनाइहरू रहिआएका छन्। हिमालहरूको सृष्टि हुँदा ताकादेखि नै दुधकुण्ड बनेको र यसलाई स्थानीय भेडा तथा चौरी गोठालाहरूले पत्ता लगाएको एक थरीको तर्क छ। परापूर्वकालमा चौरी चराउन जाँदा एउटा चौरीले कुण्ड रहेको ठाउँमा ढुङ्गामाथि गई हरेक दिन दुध चढाउने गरेको र त्यसपछि त्यहाँ जाँदा गाईको दुधले भरिएको जस्तै कुण्ड भेटेको र दुधकुण्ड नामाकरण भएको किंवदन्ती रहिआएको छ, जसले गर्दा पनि यहाँ देवी देवताको वास रहेको जनविश्वास रहेको छ। तीनवटा मार्ग भएर दुधकुण्ड पुग्न सकिन्छ। सल्लेरी, फाप्लु, टाक्सिन्दु, सरकारी पाटी,
सहस्र बेनी हुँदै
एउटा मार्ग छ भने सगरमाथाको प्रवेशद्वार लुक्ला हुँदै नुन्थला, टाक्सिन्दु, सरकारी पाटी,
सहस्र बेनी हुँदै
पुग्न सकिन्छ दुधकुण्ड। प्रकृतिले सोलु दुधकुण्ड नगरपालिकालाई वरदान नै दिएको छ। त्यही वरदान हो दुधकुण्ड, नुम्बुर हिमाल लगायतका अन्य प्राकृतिक छटाहरू, जसको भरपूर सदुपयोगका लागि दुधकुण्ड नगरपालिका तल्लीन छ।
साँच्चीकै सर्वोच्च शिखर सगरमाथा जस्तै आगामी दिनमा सोलु दुधकुण्ड पनि सबैको गन्तव्य बन्नेछ। सबै जात जातिको एकताको सूत्र प्रमाणित हुनेछ अनि सर्वोच्च बन्नेछ सोलु दुधकुण्ड नगरपालिका पनि। दुधकुण्डको पवित्र जल जस्तै पवित्र र उत्कृष्ट गन्तव्य बन्नेछ सोलुखुम्बुको एक मात्र सोलु दुधकुण्ड नगरपालिका।